स्वतन्त्र पार्टीको एउटा पार्टीले सभापतिको जिम्मेवारी मलाई दिएको छ। विशेष गरी आज सिर्खुमा आएर यहाँहरू सम्पूर्णलाई भेट्न पाउँदा अत्यन्त खुसी भएँ। म यसरी यो भूगोलमा आएर आउन त पहिलाको चुनावमा पनि ल काङ्ग्रेसलाई जिताउँ है भनेर हामी आइएको थियो। किन भन्दा यो देशले नै परिवर्तन खोजेको छ। आज यो गाउँ यति सुन्दर गाउँ, यहाँ एकदम सम्भावना छ। किन भन्दा म कोरिया -28मा बसेर काम गरेर आएँ। कोरियाको -28मा बसेर काम गरेर आउँदै गर्दाखेरि पनि यति धेरै चाहिँ त्यहाँ प्रगति गर्न सकेका छन्, यहाँ नसकिने भन्ने कुरा हुँदैन। तर यो गाउँलाई रित्तो बनाउनुको पछाडिको कारण भनेको हामी नै हो। यो गाउँलाई रित्तो बनाउनुको पछाडिको कारण भनेको हामी नै हो। किन भन्दा जे कुराबाट रिजल्ट आउँदैन त्यो कुरालाई बारम्बार विश्वास गर्नुको कारणले आज हामी पछि परेको हो। मेरो बाले यो कुरा भन्नै पर्छ, तपाईँ यहाँ धेरै मेरो बुवा उमेरका धेरै बुवाहरू हुनुहुन्छ। मेरो बुवाले सधैँभरि आफ्नो मत काङ्ग्रेसमा हालेर यो परलोक हुनुभयो। आज मैले दुःख पाएँ। मैले चाहिँ विदेश बसेर झन्डै 1-1.5 करोड कमाएर लिएर आएँ, लगानी गरेँ। म आजको दिनमा लगानी 1.5 करोड लगानी गर्दै गर्दा पनि म चाहिँ यहाँ मेरो आफ्नो परिवार पाल्न सक्ने अवस्था छैन। हामी त्यो सुगम ठाउँमा बस्दै गर्दा भने ठुलो यहाँ आदरणीय सर हुनुहुन्छ हामीसँग, होइन, उहाँको यो ठाउँको लागि धेरै त्याग तपस्या छ। तर ठुलो प्रश्नवाचक चिन्ह के छ, हामी सबैलाई जब जब यो ठाउँमा सम्भावनाका खोजी गरिँदैन तब तब युवाहरू यहाँ बस्दैनन्। जब युवाहरू बस्दैनन् सम्भावना नै हुँदैन। अस्ति त्यहाँ एउटा चाहिँ बजारमा फुटबल प्रतियोगिता थियो, अनि ती साथीहरूलाई 40-50 जना साथीहरू त्यो हाम्रो कार्यालयको तल नै त्यो होटलमै खाना खायो। अनि मैले त्यो भाइहरूलाई सोधेँ, बाबुहरू तिमीहरू यो देशमा नै केही गर्छु, म विदेश जान्न भन्ने कोही छौ भनेर 40 जनालाई सोद्धा गर्दा सोध्दै गर्दा एकजना पनि नेपालमा बस्छु भनेनन् क्या। यो परिस्थिति किन भयो त नि? यो गाउँमा के डाले घाँस र बाख्रा पालन हुँदैन र? तर डाले घाँस र बाख्रा पालन गर्छु भन्ने एउटा युवा किसानलाई राज्यले 2% 3%मा कर्जा दिने हो भने, सहुलियत दरको कर्जा पाउने हो भने त्यो युवा यहीँ बस्थ्यो। तर गाउँको जग्गा भ्यालुएसन छैन। ब्याङ्कले के गर्छ भन्दाखेरि भ्यालुएसन अलि हामीलाई चाहिँ तपाईँको जस्तै मैले केही गर्छु भन्दाखेरि तपाईँको भ्यालुएसनै पुगेन भने ब्याङ्कले भनिदिन्छ। अनि सहकारी यहाँ गएर 18%को चाहिँ ब्याज तिरो, अनि आफै सिद्धियो, सहकारी धनी भयो, किसान मर्यो। ल हेर्नुहोस् है, कुखुरा पालनमा त्यस्तै छ। दुग्ध पालन, भैँसी चाहिँ घाँस काट्यो, दुध दुह्यो, अनि त्योबाट चाहिँ के भन्दा त्यो चाहिँ दुध मोही पार्यो, मोही मोलखाता हाल्यो, होइन, घिउ गतलेर खान पनि हुँदैन, बजार पनि छैन। भन्न खोजेको के भन्दा आजको दिनमा आएर स्थानीय सरकार, सङ्घीय सरकार गाउँ गाउँमा आउने सम्भावना एकदम कम छ। सङ्घीय सरकार डाक्टर साहबहरूले चाहिँ के गर्ने भन्दा नीति बनाइदिने हो। त्यो नीति कस्तो हुनु पर्यो भन्दा गाउँ परक नीति हुनु पर्यो, कृषि परक नीति हुनु पर्यो, युवा परक नीति हुनु पर्यो, रोजगार पाउनु पर्यो, होइन। बल्ल यी ठाउँका सम्भावना हुन्छ नि, मान्छे गाउँ फर्किन्छन्, गाउँको जग्गाको चाहिँ मूल्य बढ्छ, होइन, गाउँको जग्गाको मान्यता बढ्छ, गाउँतिर मान्छेहरू खिचिन्छन्। अहिले चाहिँ के छ भन्दा छोरो कतार जान पाएन, बुहारीहरूलाई चाहिँ पोखरा जान हतार हुन्छ, होइन। गाउँघरमा यसो हेरो, यहाँ मात्रै होइन, म झन्डै 1500 घर, पालिकाका 1500 घरमा डुलेँ, सबै ठाउँमा बुढाबुढीभन्दा कोही हुनुहुन्न है। यो हामीले किन बनायौँ त भन्दा हामीले चाहिँ एउटा पसलमा चिनी महँगो रहेछ भने ए यहाँ त महँगो रहेछ, अर्को पसलमा गएर किन्छु भनेर हरेक कुरा चित्त बुझेन भने नयाँ नयाँ अरू अरू पसल चाहिँ खोज्दै हिँड्ने। तर चाहिँ हामीले कहिल्यै पनि एउटा नेताबाट चाहिँ आशा नभएपछि नेता परिवर्तन गर्ने हिक्मत कहिल्यै पनि राखेनौँ क्या। पार्टी परिवर्तन गर्ने आजको दिनमा पनि धेरै मान्छेलाई डर छ, गरेको केही पनि छैन। आजको 16 खर्ब बजेट, 16 खर्ब बजेटमध्ये 10 खर्ब त रेमिट्यान्सबाट आएछ क्या। नेताले गरेको यहाँ केही पनि होइन। नेतालाई हजुर हाम्रै भाइ छोराहरूले पालिदिएका हुन्। मान्छेले नेता आएपछि डराउँछन्, किन डराउने नेता? नेतालाई पालेको त हजुर हाम्रो करले हो क्या। हामीले पालेका मान्छेसँग हामी किन डराउने? आज डाक्टर साहब हामीसँग हुनुहुन्छ, भोलि त्यो नेतालाई सेवा सुविधा मैले जग्गा कर तिरेछु, घर कर तिरेछु, गाडी कर तिरेछु, अनेक कर मैले तिरेको छु। हाम्रै छोराहरूले 6 खर्ब हाराहारी हामीले कर तिरेका छौँ।
10 खर्ब हाराहारी विदेशबाट हाम्रै छोराहरूले कर तिरेका छन्। 1 लाख रुपियाँ अहिले चाहिँ घर पैसा पठाउँदै गर्दा 8,000 रुपियाँ, 6-7 हजार रुपियाँ, 8,000 रुपियाँ कर बुझाउन पर्छ। अनि किन डर? कतिपय भन्नुहुन्छ हामी भोट त हाल्छौँ देखिन्नौँ भन्नुहुन्छ क्या। हो, त्यो कारणले नै आज के छ भन्दा व्यथिति मौलाएको। भन्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ, सही गर्ने मान्छेलाई ताली बजाउनुपर्छ। हामीलाई यहाँ आजको दिनमा पनि हामीले भने खादा माला केही पनि चाहिँदैन। उहाँले राम्रो काम गरेर आउँदाको दिन बल्ल मान्छे मनभित्रैबाट ठुला माला लिएर आउँछन्। त्यो माहौल उहाँहरूले बनाउनु पर्यो, होइन भने अर्कोचोटि यहाँ आउने चाहिँ वातावरणै हुन्न। त्यस कारणले पनि हामीले एकचोटि अब हाम्रो पुस्ता, जसरी मेरो बुवा पुस्ता सधैँभरि काङ्ग्रेस भएर चाहिँ बुवा पुस्ताले गर्दा आज मैले दुःख पाएँ, हामीले अहिले मेरो यो उमेरमा चाहिँ म यसरी मत माग्दै हिँड्न पर्ने मेरो उमेर होइन। मैले त नयाँ नयाँ कुरा रिसर्च गर्ने, अनुसन्धान गर्ने, अध्ययन गर्ने, होइन, सम्भावनाहरू खोज्ने उमेर हो। तर मत माग्दै हाल्नुहोस् भने झन्डा हल्लाएर हिँड्नुपर्छ कि अझ अहिले चाहिँ 22औं शताब्दीमा पनि यो एकदम दुर्भाग्यको कुरा हो। त्यस कारणले धेरै बुझ्ने, अहिले नबुझ्ने कोही पनि हुनुहुन्न। मैले झन्डै चाहिँ यो सभापति भइसकेपछि झन्डै 3200 जना विदेशमा भएका युवाहरू पालिकाबाट मसँग जोडिनु भएको छ। आज अर्जुनचौबारी पालिकाको के छ वस्तुस्थिति भन्ने कुरो राम्रोसँग नजिकबाट निहालेको छु। किन भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम एक नम्बर ब्याकअप भनेको विदेशमा भएको युवा हो। 70 लाख युवामा 60 लाख युवाहरू हाम्रो पक्षमा हुनुहुन्छ। यहाँका पनि धेरै युवाहरू हुनुहुन्छ। कोही कसैले चाहिँ यहाँ करोड दिए पनि म त्यो चाहिँ दायाँ बायाँ जानेवाला छैन। मान्छेले परिवर्तन चाहेकै छ। मैले चाहिँ धेरै स्कुलका ती बच्चा बच्चीलाई पनि सोधेँ कि, मेरो छोरालाई सोधेँ, ए बाबु त्यो साथीहरूले के भने खान् भनेर सोध्दै गर्दाखेरि एकजना चाहिँ त्यहाँ एमालेको छन् एकजना साथी, अरू सबै घन्टी भने खान्। अहिले आउँदै गर्दा एकजना त्यो बाबुलाई लिएर आएँ स्कुटरमा, अनि त्यो बाबुलाई सोधेँ, पञ्चकन्या पढ्ने रहेछन्, ए बाबु के भने खान् तिम्रो साथीहरूले, सातामा पढ्ने रहेछन्, हाम्रो तिनजना चाहिँ काङ्ग्रेस भन्छन्, अरू सबै घन्टी। यो अहिले जेनजी पुस्ता पनि के भन्दा सचेत बनिदियो क्या। अस्ति हामी छापामा जाँदै गर्दा एकजनाले नानीले के भन्नु, मैले त्यो भिडियो पनि हालेको छु। हामी ठ्याक्क ओर्लेर चाहिँ त्यहाँ गयौँ, अनि हामी तपाईँहरू घन्टीको हो भनेर नानीले 6 क्लासमा पढ्ने नानीले भनिन्, घन्टीको हो भनिन्, अँ हजुर अँ घन्टीको हो भने, अनि भ्याइहाल्ने सर है। अनि त्यहाँबाट चाहिँ के भइदियो भन्दा, अनि हाम्रो घरको एमाले हामी त घन्टी हो, त्यो 6 क्लासमा पढ्ने छ नानीहरूले क्या। आजको दिनको यो जमानामा के छ भन्दा अहिलेको बच्चा पुरा एआई मोडमा छ, जन्मिने बित्तिकै मोबाइल चाहिन्छ होइन। 2-3 क्लासकोले हामीले भन्दा बढी टेक्नोलोजीलाई बुझेको छ। यो डिजिटल संसार हो। त्यस कारणले हामीले खुलेर आफ्नो मनबाट आउने कुरालाई खुलेर भन्न सक्नुपर्छ, विरोध गर्न पनि पर्छ, आफ्ना कुराहरू राख्न पनि सक्नुपर्छ। र बल्ल यो ठाउँको के हुन्छ, मैले उसले के भन्छ उसले के भन्दैनसँग म्याटर हुँदैन। त्यस कारणले पनि सम्भावना यहाँ प्रचुर छ। मैले भन्छु, म पनि एउटा कृषक हो, जबसम्म गाउँ परक नीति आउँदैन यो ठाउँमा कहिल्यै पनि विकास हुँदैन। चाहे यहाँ बाटो चाहिँ 3 लेनको बाटो होस्, बाटो आएर मात्रै विकास हुँदैन। रोजगार पनि यहाँ गाउँमै हुनुपर्छ। बुहारीहरूले अहिले चाहिँ त्यहाँ बाख्रा त्यहाँ राम्रो बाख्रा पालेर अलिकति डाली घाँस गर्ने हो भने यहीँ चाहिँ सम्भावना कति छ कति छ होइन। त्यस कारणले अहिले घर घरमा चाहिँ घुँडा दुख्छ, सबै तपाईँहरूकै घुँडा दुख्छन्, मलाई थाहा छ, ढाड दुख्छ, अनेक समस्या, महिलाहरूलाई धेरै समस्या हुन्छ। म स्वास्थ्य सेक्टरमा पनि काम गर्छु मैले होइन। अलमोस्टलाई ती समस्याहरू छन्। त्यस कारणले हामीले के हुन्छ भन्दा अहिलेको चाहिँ अब हामीलाई हाम्रो लागि एउटा चाहिँ आशाको केन्द्र भनेको रासपाको छ। धेरैले बुझ्नु भएको छ। मैले धेरै कुराहरू नभनिकन मेरो आफ्ना कुराहरू यहीँ अन्त्य गरेँ। यहाँहरू सम्पूर्णलाई, दुवैजनालाई चाहिँ हाम्रो उम्मेदवारलाई घन्टी छापमा मतदान दिनुहोला भनेर चाहिँ मैले विनम्र अनुरोध पनि गर्छु है। बाँकी कुरा त्यो तपाईँहरू आफ्नो मनको कुरा पनि हो, कोही कसैको मनैले मानेन भने फेरि चाहिँ अब म तपाईँलाई केही पनि भनिनँ होइन। भन्दै यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि विशेष धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना कुराहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
होइन, के त हल्ला बढी भयो यहाँ चाहिँ।
होइन, ठिक।
सबैले एकचोटि उहाँलाई ताली बजाएर सम्मान गरेर एकचोटि उहाँको प्रस्तुति हेरौँ न।